बालबालिकालाई विद्यालयमा टिकाई राख्न दिवा खाजाका लागि संघीय सरकारले पठाएको 1.5 अर्बभन्दा बढी रकम प्रदेश 2 मा अलपत्र परेको छ। शैक्षिक सत्र सकिन लाग्दा समेत प्रदेश सरकारको हेलचेक्राइँले विद्यार्थीले दिवा खाजा नै पाएका छैनन्।
बालबालिकाले बीचमै विद्यालय छाड्ने समस्या रोक्न र सामुदायिक विद्यालयको गुणस्तर उकास्न संघीय सरकारले प्राथमिक तहका विद्यार्थीलाई दिवा खाजा खुवाउन मोटो रकम खर्चिन्छ। बिदाका दिनबाहेक 15 रुपियाँका दरले प्रति विद्यार्थी वर्षमा 180 दिन दिवा खाजा दिने व्यवस्था छ।
आरपीलाई एकाएक तपाईँले त्यहाँबाट परिणत गरिदियो र त्यहाँबाट हटाइदिए। अब यो कारणले गर्दा अहिलेसम्म समयमा सञ्चालन हुन सकेको छैन। तर हामीहरू यसको सबै होमवर्क गरिसकेको छौँ, विद्यालयहरूबाट निर्णय गरेर सम्बन्धित ठाउँहरूमा पठाइसकेको छौँ।
धनुषामा मात्रै प्राथमिक विद्यालय र बाल विकासमा अध्ययनरत 74,000 भन्दा बढी बालबालिकाको दिवा खाजाका लागि 20 करोड बजेट निकासा भएको छ। तर शैक्षिक सत्र बित्न एक महिना मात्र बाँकी रहे पनि धनुषाकै 18वटा स्थानीय तहले अहिलेसम्म दिवा खाजा कार्यक्रम लागू गर्न अग्रसरता नै देखाएका छैनन्।
अब थप प्रभावकारी रूपमा सम्पूर्ण शिक्षाका कार्यक्रमहरू लैजाने प्रयास गर्दैछौँ।
प्रदेश 2 का 8वटा जिल्लामा कक्षा 1 देखि 5 सम्म 5,65,000 भन्दा बढी बालबालिका अध्ययनरत छन्। तर स्थानीय सरकारले दिवा खाजा कार्यक्रम लागू गर्न नसकेपछि संघीय सरकारले अनुदानमा पठाएको 1.5 अर्ब रुपैयाँ मध्ये अधिकांश रकम फ्रिज हुने अवस्था छ।
फेडरल गभर्मेन्टले दिएको बजेट, छुट्याएको बजेट त्यसै खेर जाओस् को सट्टा अब स्थानीय तहले त्यसमा 5 रुपियाँ थपेर बरु यो चाहिँ लागू गर्यो भने पैसाको पनि सदुपयोग हुन्छ र बच्चाको हेल्थको सहितै शिक्षाको स्तर पनि बढ्छ।
प्रदेश 2 का 136 मध्ये सिराहा, सप्तरी र बारा जिल्लाका केही स्थानीय तहमा गत वर्षदेखि नै यो योजना लागू भएको हो। तर यो वर्ष जनप्रतिनिधि र कर्मचारीको हेलचेक्र्याईले बालबालिकाले खाजा खानबाट वञ्चित भए। शिक्षक र अभिभावक समेत बालबालिकालाई विद्यालयमा टिकाइराख्न उदासीन देखिए। यसले विद्यालयको पहुँचभन्दा बाहिर रहेका थप बालबालिकालाई विद्यालयमा कसरी ल्याउने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।